बिचरी कान्छीले त्यस्तो अवस्थामा पनि अर्काको घरमा काम गरेको कुरा थाहा पाएपछि सागरकी आमाले आफ्नी बुहारीसँग माफी माग्न खोज्छिन् र बुहारी र छोरा कहाँ छन् भन्दै खोज्दै गएकी सागरकी आमाले सागर र कान्छीलाई भने र उनीहरू त्यहाँबाट हस्पिटलतिर गइसकेको कुरासम्म पनि आमा र भाइलाई भने थाहा हुँदैन। तर हस्पिटलमा गएर सागर निराश हुँदै आफ्नी श्रीमतीको मायामा छटपटाइरहेका हुन्छन्। त्यतिकैमा केही छिन पछाडि एक्कासी बच्चा रुएको आवाज आउँछ। बच्चा रोएपछि सागरको आँसु सँगसँगै खुसी झल्किरहेको त्यो हँसिलो हुन खोज्दै गरेको अनुहारले बताइरहेको थियो कि कान्छी र सागरलाई खुसी बनाउने एउटा नयाँ सन्तानको आगमन भयो भनेर। र केही समय पछाडि डाक्टर निस्किन्छन् बाहिर र सागरलाई तपाईको छोरी भयो र तपाई बाउ हुनुभयो भन्दै सारा कुरा भनेपछि सागर एकदमै खुसी हुँदै आफ्नो परिवार अर्थात् भाइ र आमालाई फोन गर्छन् र भाइ र आमा पनि भाउजूसँग माफी माग्छन्, अर्थात् कान्छीसँग माफी माग्न थाल्छन्। हामीबाट धेरै ठुलो गल्ती भयो भाउजू, हामीले सोच्दै नसोचेका कुराहरू गर्यौं र तपाईको कति चित्त दुख्यो होला, त्यसको लागि माफ गर्नुहोस् न है भन्दै सागरका भाइले माफी माग्छन्। र सासु आमैले पनि बुहारी भन्नु नभन्नु भने मलाई पनि माफ गर्दे है भन्दै भनिरहेका हुन्छन्। र कान्छी तपाईँ इमान्दार र मनिम स्वर छिन्, हुन्छ आमा भन्दै कान्छीले सबैलाई माफी दिएर आफ्नो परिवारको उज्जवल भविष्यको कामना गर्न थाल्छिन्। हो दर्शक।